ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ विंशतितमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले भिक्षुकरूप श्री महादेवको श्राप पाई चिन्ताले आकुल भई रोइरहिन्। तहाँ उपरान्त गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमा ब्राह्मणी रोइरहेको देखि, हे पुत्री, किन रोइस, के दुःख भयो भनी सोधे र गोमाले भिक्षुकरूप श्री महादेवले भिक्षा माग्न आएका कुरा, अक्षता भिक्षा मागेका कुरा र चारवटा श्राप दिई गएका कुराको वृत्तान्त कहिन्। यति गोमाले कहेका कुरा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी भन्छन्, हे पुत्री, त्यो के श्री महादेव हो र त्यसले दिएको श्राप लाग्छ र? भिक्षुकले त्यसो भने भनी रुनु पर्दैन, नरो भनी बुझाए। तहाँ उपरान्त गोमा कन्या 6 वर्ष पुगी 7 वर्षकी भइन्। तब शिवभट्ट ब्राह्मणले सती ब्राह्मणीसित सल्लाह गरी गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण कुमार खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमालाई कन्यादान लिने ब्राह्मण पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गई सर्वत्र खोजी हिँडे। आफूले भने जस्तो ब्राह्मण पाउन सकेनन् र फर्की आउँदा गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेरे, उहाँ पनि पाएनन् र मनले हार मानी घर आउँदा कुप्रो, कान नसुन्ने, डेरो, कुइरा आँखा भएका, आँखी भौँ जोरिएका, दारा निस्केका, कपालका केस फुलेका, कालो रूप भएको, मुखबाट र्याल चुहिरहेको, 70 वर्षको उमेर पनि भएका शिवशर्मा नाउँ गरेका ब्राह्मण शिलाको आसन गरी सन्ध्या गर्न लागे जस्तो भइरहेका थिए र शिवभट्ट ब्राह्मणले ती शिवशर्मा ब्राह्मणलाई देखि धेरै बेरसम्म आँखालाई तिनै छेउ हेरिरहे। शिवशर्मा ब्राह्मणले सन्ध्या गरिसकी जाई, तिमीले मलाई धेरै बेरसम्म हेरिरह्यौ, किन हो, तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। तब शिवभट्ट ब्राह्मण भन्छन्, हे शिवभट्ट नाउँ गरेका ब्राह्मण हुँ, मेरो नाम शिवभट्ट नाउँ गरेको ब्राह्मण हो। मेरो घरमा एक कन्या छिन्, कन्यादान दिन भनी ब्राह्मण खोजी हिँड्छु, कहीँ पाउन सकिनँ र घर जान भनी आएँ। तिमीलाई देखेर हेरिरहेँ, यति वृद्ध अवस्थामा पनि यसरी सन्ध्या गरिरहेका छौ, तिमी को हौ? यति शिवभट्ट ब्राह्मणले भनेका वचन सुनि शिवशर्मा ब्राह्मण भन्छन्, हे शिवभट्ट ब्राह्मण, म पनि शिवशर्मा नाउँ गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि बिहे गर्नको लागि खोजिरहेको छु, तर मलाई कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेट्टाएँ, ईश्वरका कृपाले दुवैको काम बन्यो। हे पिता, दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्, सहस्र बिन्ती छ। ब्राह्मण भई पनि यो उमेरमा भयो, अझ मेरो विवाह भएको छैन, अब तपाईँले कृपा गरे कन्यादान पाउला। यति शिवशर्मा ब्राह्मणको वचन सुनि शिवभट्ट ब्राह्मण भन्छन्, यस उमेरका तिमीलाई बालक मेरी छोरी कसो गरिदिनु? विशेष तिमी त्यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ भन्दा शिवशर्मा ब्राह्मण भन्छन्, हे शिवभट्ट ब्राह्मण, त्यसको आज्ञा नगर, त्यो कन्या मलाई देऊ, तिमीले त्यसो भने म हत्या गरी मरुला। शिवशर्मा ब्राह्मणले यस्ता कुरा गरेको सुनि शिवभट्ट ब्राह्मण मनले भन्छन्, अब ब्रह्म हत्या लिउँ कि कन्यादान यसलाई दिउँ? कन्या नदिए हत्या गरी मर्नेछ, ब्राह्मण भई ब्रह्म हत्या कसो गरी लिनु? त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुकरूप श्री महादेव रहेछन्। उनको श्राप अन्यथा गर्न इन्द्रले पनि सक्दैनन्, रावणले पनि सकेनथ्यो, म जस्ताले कसो गरिसकुला भन्ने यस्तो विचार गरी चिन्ताले आकुल भई शिवशर्मा ब्राह्मणलाई सँगमा लिई घर गए। सती ब्राह्मणीले शिवशर्मा ब्राह्मणलाई साथमा लिई आफ्ना स्वामी घर आएकोदेखि, हे स्वामी, त्यो को डाकी ल्याउनु भयो भनी सोधिन्। शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री, त्यो शिवशर्मा नाउँ भएका ब्राह्मण हुन्। गोमा कन्यादान दिन ब्राह्मण खोजी हिँडी कहीँ पनि पाउन सकिन र घर जाउँ भनी आउँदा गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकी म छेउ आई को हौ, कहाँदेखि आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छ, कन्यादान दिन ब्राह्मण खोजिरहेको कहीँ पाउन सकिनँ र घर जान आएँ, तिमी को हौ भने त्यसले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कसैले दिए कन्यादान लिउँ भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेट्टाएँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भने मैले हे शिवशर्मा ब्राह्मण, त्यस उमेरका वृद्ध तिमीलाई बालक पुत्री मेरी पुत्री कसो गरिदिउँ? विशेष तिमी त्यस्ता कुरूपलाई कामदेवकी स्त्री रस्ती जस्ती मेरी पुत्री अयोग्य छ, त्यस्ता कुरा नगर भने। तब यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई नदिए हत्या गरी मरुला भनी सँगै लागि आए। यो अनर्थ भयो, अब ब्रह्महत्या लिउँ कि गोमा कन्यादान दिउँ? यति शिवभट्ट ब्राह्मणले भनेका वचन सुनि ब्राह्मणी भन्छन्, हे स्वामी, त्यस्ता कुरा नगर्नुहोस्। त्यो कस्तो भने कुप्रो, कान नसुन्ने, डेरो, कैला आँखा भएका, आँखीमा जोरिएका, दारा निस्केका, कपालका केस पाकेका, मुखबाट रियाल बगेका, यस्तालाई पूर्ण चन्द्रमा जस्तो मोहडा भएकी, मत्ता हात्तीका सुँड जस्तो हात गोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैँताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, राजहाँसको जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्ता पद्मिनी दिव्य मूर्ति भएकी कोमलाङ्गी कन्या त्यस्ता प्रेत मूर्ति जस्तालाई कसो गरिदिउँ? जति अर्काले कन्या दिएन भने हत्या गरी मर्ला, त्यो हत्या हामीलाई लाग्दछ के? कदापि तपाईँलाई त्यस कुराको सन्देह छैन, त्यो हत्या गरी मरोस्, त्यो पाप म कपालमा थापी लिउँला। त्यसका घुर्कीले नडराउनुहोस्, त्यसलाई त ब्रह्म हत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि? तपाईँले नसके म गई खोजी ल्याउँला भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भनिन्। यस्ता कुरा गरेको सुनि शिवशर्मा ब्राह्मण भन्छन्, हे माता सती, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका छोराछोरी धेरै छन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेकी स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिर्दै रहेको यस संसारमा बुढो को हुँदैन, कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गरौँला भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए र अब दिन्छौ कि दिँदैनौ भने। तब शिवभट्ट ब्राह्मण डराई भने, हे शिवशर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाकी लगे। सती ब्राह्मणीले नमान्दा शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भए आए पनि श्राप लङ्घन गर्न सक्ने छैनन्। दैवले यस्तै गरी ल्यायो, गोमा यिनैलाई कन्यादान दियौँ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणीले मनमा विस्मात गर्न लागिन्, अहो आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको ललाटमा कस्तो लेखेको रहेछ। न्वारन गर्दा ब्राह्मणहरूले यो बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन् भन्थे। यो मिथ्या रहेछ। हामीले नगर्ने कर्म त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यस बालकले के जान्दथे र श्राप दिई गएछन् भनी साह्रै रुन लागिन् र शिवभट्ट ब्राह्मण भन्छन्, हे स्त्री नरौ, दैवले जस्तो गर्यो उस्तै हुन्छ। शिवशर्मा ब्राह्मणलाई खान पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, विषाद नगर भने। यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार गरी खान पिउन दिइन् र सुत्नलाई ठाउँ खटाइदिन्। शिवशर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो, त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदे, त पनि सुर्ता नगर, तेरा कर्मले गराएको टार्न कसैको सामर्थ्य छैन। हे गोमा भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्नी महतारी सतीले भनेको सुनि गोमा कन्या भन्छन्, हे माता, तपाईँहरूलाई के दोष छ? मेरा कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला? मैले अहङ्कार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेथे, त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य पनि यस्तै अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोक परलोकमा पनि सुख पाउनेछ। हे माता, तपाईँ सन्देह नगर्नुहोस्। बुढा भए पनि, खोरन्डा भए पनि, दरिद्री भए पनि, रोगी भए पनि, कोढी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। हेर्नुहोस्, रामचन्द्र जस्तालाई दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीता हरि लिई गयो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँचै भाइले वनवास गुप्तवास जानु पर्यो। फेरि नचुने भएकी द्रौपदीलाई पनि दैव लागेर दुर्योधनका सभामा दुशासनले बेइज्जत गर्यो। फेरि बलिराजा जस्ता दाता को थियो, तिनलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो सामर्थ्य कसको छ, तिनलाई पनि दैव लागेर आफ्नै मुख्यान्जे आफ्ना नाति अनुरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् सब सृष्टि गरिरहेका ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य माडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कोही सक्दैनन्। पूर्वजन्ममा आफूले गरिआएका कर्मको फल भोग्न गर्नै पर्छ। हेर्नुहोस्, जस्तै घडाले जतिसुकै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल घडाभरि मात्रै आउँछ, त्यस्तै आफ्ना ललाटमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्। तपाईँले दिएको ठाउँमा म खुसीसित जाउँला भनी गोमा कन्याले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भई भनिन्, हे पुत्री, त धन्य रहेछस्, यस्तो बालिका अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी रातभरि दुई आमा छोरी त्यस्तै कुरा गरिरहे। भोलिपल्ट भयो र शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लाए र मन परेको खाना लाउन दिई पालिराखे। शिवशर्मा ब्राह्मण पनि भने जस्तो खाना लाउन पाउँदा हृष्टपुष्ट भई मोटाए। तहाँ उपरान्त शिवभट्ट ब्राह्मणले लग्न ठहर्याई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा कन्यालाई हिरा मोती माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिई शिवशर्मा ब्राह्मणका गलामा लगाइदिई प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्ट ब्राह्मणले ब्राह्मणीहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर आफ्ना आफ्ना घरमा जान बिदा दिए। गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी इच्छासित राखिन्। सुन्यौ हे अगस्त्य मुनि, जसले यो गोमाका अमृतधारा रूपी धर्मका वचन सुन्ला वा पाठ गर्ला त्यसको मति सुध्रला। श्रीस्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्ये विंशोत्सवः। श्री शिवार्पणमस्तु।